सरकारले संघीय संसदमा मंगलबार सार्वजनिक गरेको आर्थिक वर्ष 2075-76 को 13 खर्ब 15 अर्बको बजेटमा शिक्षा, विज्ञान तथा प्रविधि क्षेत्रका लागि 1 खर्ब 35 अर्ब बजेट विनियोजन गरेको छ। साथै सरकारले युवालाई व्यवसायमा आकर्षित गर्न उच्च शिक्षा हासिल गरेका युवालाई शैक्षिक प्रमाणपत्र धितो राखेर 5% ब्याज दरमा 7 लाख रुपैयाँसम्म ऋण दिने कार्यक्रम ल्याएको छ। साथै वैदेशिक रोजगारीबाट फर्केका युवालाई सिप परीक्षणका आधारमा 10 लाखसम्म ऋण दिने घोषणा गरिएको छ। यो कार्यक्रम मार्फत बेरोजगारीको समस्यामा कमी आउने र वैदेशिक रोजगारीमा जानेको संख्यामा कमी आउने सरकारको विश्वास छ। तर विद्यार्थीहरूले भने सरकारको यो कार्यक्रम कार्यान्वयन हुनेमा आशंका व्यक्त गरेका छन्।
यो चाहिँ एकदमै राम्रो घोषणा भएको हो, जसले गर्दाखेरि चाहिँ मेनली चाहिँ अनइम्प्लोइमेन्ट हुँदैन। जस्तै हामी ब्याचलर पढेर के गर्ने भनेर हुन्छ नि, हामीसँग पढेर इनोभेसनहरू, हामीसँग आइडिया हुन्छ, तर हामीसँग बजेट हुँदैन क्या, किनभने हामी त भर्खरै इस्टाब्लिस भएको मात्र हुन्छ। हामीसँग ब्याकअप प्लान त हुन्छ, तर जहिले पनि त्यही जति कोटा निक्ल्यो त्यसमै जब गरिरहनुमै मोनोटोनस हुन्छ। हामी भनेको इनोभेटिभ पनि हुन खोजिरहेको हुन्छ नि। अब यसरी बजेट छुट्याएर हामीले पैसा पायौँ भने त अभियसली हाम्रो जुन हाम्रो आइडियाहरू हुन्छ नि, हामीले इम्प्लिमेन्ट गर्न पाउँछौँ।
प्रमाणपत्रको चाहिँ शैक्षिक प्रमाणपत्र चाहिँ हामीलाई दिएर लोन दिने भन्ने कुरा भएको थियो। त्यसमा चाहिँ ठिक त्यो राम्रो कुरा हो, जुन चाहिँ हाम्रो पहिलो वर्षमा पनि भएको थियो यस्तै कुरा, तर इम्प्लिमेन्ट चाहिँ हुन सकेको थिएन। त्यसमा चाहिँ मलाई दुःख लाग्छ। सरकार चेन्ज हुँदा हाम्रो 6-6 महिनामा सरकार चेन्ज हुँदाखेरि चाहिँ रुल्स एन्ड रेगुलेसन्सहरू उलट पुलट गरी चेन्ज भएको छ आजकल चाहिँ। अहिले त्यही 5 वर्षको नियमले गर्दाखेरि केही होला कि यसले एउटै गतिमा जाला कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो त यस अघिका बजेटमा पनि यस्ता कार्यक्रम समावेश थिए, तर कार्यान्वयन भने हुन सकेन। अस्थिर सरकारका कारण यस्ता कार्यक्रम कार्यान्वयन नभए पनि अहिले स्थिर सरकार बनेकाले यस घोषणालाई कार्यान्वयन गरेर देखाउन पर्ने उनीहरूको भनाइ छ।
यो अब सरकारले जुन घोषणा गर्नुभयो नि, यो चाहिँ मलाई ठिकै हो जस्तो लाग्छ। किनभने अब देशमा कति बेरोजगारहरू छन् होइन, कतिले चाहिँ अब हातमा डिग्री लिएर पनि होइन जबहरू पाइरहेको हुँदैन, यताउति भौतारेर लास्टमा जाने के भन्दा त खाडी मुलुक नै हुन्छ नि त। त्यसको चाहिँ अलिकति कम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब केही न केही लगानी गर्न सकिन्छ, लगानी गरिसके पछाडि केही न केही इकोनोमिक डेभलपमेन्ट हुन्छ।
पोहोर साल पनि यो कुरा सरकारले घोषणा गरेको थियो, राम्ररी इम्प्लिमेन्ट हुन सकेको थिएन र अब हामीले हेर्न बाँकी छ कि सरकारले यसलाई कसरी इम्प्लिमेन्ट गर्छ भनेर। इम्प्लिमेन्ट भयो भने यो हाम्रो देशकै लागि राम्रो हो। तर हाम्रो देशमा के छ भने सरकारले घोषणा गर्छ अनि आफ्नो कार्यकर्ताहरूको मात्र पहुँच बढी भइरहेको देखिन्छ।
सरकारले बजेटमा शैक्षिक प्रमाणपत्रको आधारमा ऋण दिने व्यवस्थालाई युवाहरूले स्वागत गरेका छन्। सरकारले थोरै मात्रामा भए पनि ऋणको व्यवस्था गरेको छ र यसलाई कार्यान्वयनमा ल्याएमा उच्च शिक्षा पूरा गरेर बसेका विद्यार्थीले केही हदसम्म भने पनि राहत पाउने अपेक्षा गर्न सकिन्छ। क्यामेरामा अनित व्यञ्जनकरका साथमा अप्सरा लामिछाने, काठमाडौँ।